पाँचौं इकाइमा छ हाम्रो विगत। यसमा 8वटा पाठहरू छन्। पहिलोमा छ नेपाल शब्दको अर्थ र उत्पत्ति, दोस्रोमा प्राचीन नेपाल आर्थिक र सामाजिक अवस्था, तीनमा छ काठमाडौँ उपत्यकाको सभ्यता, पाठ 4मा हाम्रा वीर शहीद, पाँचमा लोकतान्त्रिक गणतन्त्र र यसका उपलब्धिहरू, छमा ग्रिस र रोमको सभ्यता, सातमा सिन्धु उपत्यकाको सभ्यता, आठमा पुनर्जागरण र यसको प्रभाव। पाठ 1 को नेपाल शब्दको अर्थ र उत्पत्तिको प्रश्नोत्तर हेरौँ है त। एकमा प्राचीन कालमा नेपाल भन्नाले कुन क्षेत्रलाई चिनिन्थ्यो? प्राचीन कालमा नेपाल भन्नाले काठमाडौँ उपत्यका र यसको वरिपरिको क्षेत्रलाई मात्र चिनिन्थ्यो। दुईमा हाम्रो देशको नाम नेपाल नामकरण हुनुका भाषिक आधारहरू लेख्नुहोस्। हाम्रो देशको नाम नेपाल नामकरण हुनुका भाषिक आधारहरू यस प्रकार छन्। एकमा नेपाल महात्म्यमा उल्लेख भएको अनुसार कुनै समयमा ने नाम गरेका मुनिले यहाँ तपस्या गरेर बसेका थिए। उनै मुनिले यहाँका जनताको सुरक्षा र पालन पोषण गरेका थिए। यसरी ने मुनिद्वारा पालन पोषण गरिएको भूमि भएको कारणले यसको नाम नेपाल रहन गएको हो। दोस्रोमा छ प्राचीन कालमा नेपालमा आउने चिनिया यात्रीहरूले यो भूमिलाई निपोलो भन्ने गर्थे। सोही निपोलोको अपभ्रंश हुँदै यस भूमिको नाम नेपाल रहन गएको भन्ने विश्वास गरिन्छ। तेस्रोमा छ किराँत भाषामा ने भनेको मध्य र पाको अर्थ देश हुन्छ। नेपाल पहाडहरूका बीचमा रहेको हुनाले यसलाई नेपा भनियो र पछि ल प्रत्यय लागेर नेपाल नाम रहन गएको हो। चारमा छ नेपाल नेवारी भाषामा नेपाललाई नेपाहा भनिन्छ। ने भनेको मध्य वा बीचको भन्ने अर्थ हुन्छ भने पाको अर्थ देश हुन्छ। नेपाल पहाडहरूका बीचमा रहेको हुनाले नेपाल भाषाको नेपा शब्दबाट नेपालको नाम रहन गएको अनुमान छ। पाँचमा छ गोपालहरू नेपालका प्राचीन शासक हुन् र यिनीहरूलाई निप जाति पनि भनिन्थ्यो। निपहरूको निवास यही भूमिमा भएको हुनाले निपमा आलय प्रत्यय लागेर नेपाल बन्न गएको हो भन्ने विश्वास गरिन्छ। छमा लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि हो। नेपालमा मैदानी भाग तथा उपत्यकामा रहेको हुनाले यसको नाम लिम्बू भाषाबाट रहन गएको हो भन्ने पनि विश्वास गरिन्छ। सातमा लेप्चा भाषामा ने भनेको पवित्र र पाल भनेको गुफा हो। नेपालमा पहिलादेखि नै ऋषिहरूले गुफामा बसेर ध्यान गरेको हुनाले पवित्र रहेको र यहाँ गुफा तथा ओडार समेत रहेको हुनाले लेप्चा भाषाबाट नेपालको नाम रहन गएको भन्ने कुरालाई मान्न सकिन्छ। आठमा छ तिब्बती भाषामा ने भनेको घर र पाल भनेको ऊन हो। यहाँका मानिसले भेडा पालन गरी ऊनको उत्पादन गर्ने हुनाले ऊनको घर भन्ने अर्थमा नेपालको नाम रहन गएको अनुमान गरिएको छ। नौमा नेपाल शब्दको उत्पत्तिका लागि संस्कृत भाषाको पनि आधार लिने गरिन्छ। संस्कृत भाषामा निप र आलयका मेलबाट नेपाल शब्दको उत्पत्ति भएको अनुमान छ। यस भाषामा निपको अर्थ पहाडको फेदी र आलयको अर्थ निवास हो। नेपाल पहाड र हिमालको खोज तथा फेदीमा रहेको हुनाले निप र आलयबाट नेपाल बन्न गएको हो भन्ने कुरामा विश्वास गर्न सकिन्छ। दसमा छ बौद्ध धर्म ग्रन्थहरूमा नेवाल शब्दको प्रयोग भएको छ। अतः किराँत तथा बौद्ध धर्म मान्ने जातिहरूले प्रयोग गर्ने यस शब्दको अपभ्रंश भई नेपाल शब्दको उत्पत्ति भएको हो भन्ने अनुमान गर्न सकिन्छ। तेस्रोमा छ नेपालको नामकरण सम्बन्धी विभिन्न भाषिक आधारमध्ये तपाईलाई कुन चाहिँ आधार उपयुक्त लाग्यो, कारण दिनुहोस्। प्राचीन कालमा नेपाल भन्नाले काठमाडौँको उपत्यका र यसको वरिपरिको क्षेत्रलाई मात्र चिनिन्थ्यो। काठमाडौँ उपत्यकामा नेवारहरूको बाक्लो बस्ती रहेको छ। नेवारहरूले पहिलेदेखि नै काठमाडौँ उपत्यकालाई नेपा भनेर सम्बोधन गर्ने गरिन्छ। नेवारी भाषामा नेको अर्थ मध्य वा बीचको भन्ने अर्थ हुन्छ भने पाको अर्थ देश हुन्छ। नेपाल पहाडहरूका बीचमा रहेको हुनाले नेवारी भाषाको नेपा शब्दबाट नेपालको नाम रहन गएको अनुमान छ। त्यसकारण मलाई नेपालको नामकरण सम्बन्धी विभिन्न भाषिक आधारमध्ये नेवारी नेपाल भाषाको आधार उपयुक्त लाग्यो। चारमा नेपालको भूमि पहिलेदेखि नै पवित्र थियो भन्ने तथ्यलाई विभिन्न आधार दिएर प्रमाणित गर्नुहोस्। नेपालको भूमि पहिलेदेखि नै पवित्र थियो भन्ने तथ्यलाई निम्न आधारहरूबाट प्रमाणित गर्न सकिन्छ। 1. नेपाल महात्म्यमा उल्लेख। ने नामका मुनिले पालन गरेको भूमि भएको कारणले नेपाल नाम रहन गएको उल्लेख छ। यो तथ्यले नेपाल प्राचीनकालदेखि ऋषिमुनिहरूको तपस्या गर्ने पवित्र भूमि भएको पुष्टि गर्छ। दोस्रोमा छ बौद्ध ग्रन्थहरूमा नेवाल शब्दको प्रयोग। बौद्ध धर्म ग्रन्थमा नेवाल शब्दको प्रयोग पाइन्छ, जुन किराँत र बौद्ध धर्म मान्ने समुदायहरूले प्रयोग गर्थे। यो शब्द अपभ्रंश हुँदै नेपाल बनेको हुन सक्छ। तेस्रोमा छ लेप्चा भाषामा प्रयोग।
लेप्चा भाषामा नेपालको अर्थ पवित्र गुफा हुन्छ। यसले पनि यो भूमि प्राचीन कालदेखि नै पवित्र स्थानको रूपमा मानिने आधार प्रस्तुत गर्छ। चारमा छ सांस्कृतिक र धार्मिक महत्व। नेपालमा ऋषिमुनिहरूको तपस्या, बौद्ध धर्मको उदय र किराँत सभ्यताको सांस्कृतिक योगदानले यस भूमि पवित्र भएको सङ्केत गर्छ। यी सबै आधारहरूले नेपालको भूमि प्राचीन कालदेखि नै पवित्र रहेको प्रमाणित गर्छन्। पाठ 2 मा छ प्राचीन नेपाल आर्थिक र सामाजिक अवस्था। पहिलोमा छ गोपाल, महिषपाल र किराँत वंशका प्रथम र अन्तिम राजाको नाम लेख्नुहोस्। गोपाल वंशका प्रथम राजा भूमिगुप्त र अन्तिम राजा विष्णुगुप्त हुन्। महिषपाल वंशका प्रथम राजा वरसिंह र अन्तिम राजा भुवनसिंह हुन् भने किराँत वंशका प्रथम राजा यलम्बर र अन्तिम राजा खिगु हुन्। दोस्रोमा छ गोपाल, महिषपाल र किराँत वंशको बारेमा चर्चा गर्नुहोस्। गोपाल वंश, गो भन्नाले गाई र पाल भन्नाले पालन गर्ने मानिस बुझिन्छ। तसर्थ गोपाल वंश गाई पाल्नेहरूको वंश हो। प्राचीन कालमा नेपालमा गोपाल वंशको शासन थियो। नेपालमा यस वंशका 8 जना राजाले शासन चलाएका थिए। त्यसमध्ये भूमिगुप्त प्रथम राजा र अन्तिम राजा विष्णुगुप्त हुन्। गोपाल वंशहरू धार्मिक स्वभावका थिए। यिनीहरू मातातीर्थ, मत्स्यनारायण र गोपालेश्वर मन्दिरको स्थापना गरेका थिए। पशुपतिनाथको ज्योतिर्लिङ्ग पनि गोपालहरूले नै स्थापना गरेका थिए। विभिन्न देवी देवता र पितृहरूको पूजा अर्चना गरिन्थ्यो। त्यस बेलाको समाज हिन्दू धर्ममा आधारित थियो। यस समयको प्रमुख पेसा पशुपालन र कृषि थियो र उनीहरूले आफैले उब्जाएका खानेकुराहरू खान्थे। गोपालहरूको शासनकालमा सामूहिक कार्य गर्ने र समूहमा नै देवी देवताको पूजा गर्ने समेत गर्थे र मानिसहरू संयुक्त परिवारमा बस्थे। महिषपाल वंश। नेपालमा गोपाल वंशपछि महिषपाल वंशको शासन सुरु भएको थियो। महिषपालको अर्थ भैँसी पाल्ने हुन्छ। यस वंशलाई अहिर वा आबिर वंशको नामले पनि चिनिन्छ। यो वंशमा वरसिंह, जयसिंह, भुवनसिंह गरी जम्मा 3 जना राजाहरूले शासन गरेका थिए। गोपाल वंशका मानिसहरू चाहिँ महिषपाल वंशका मानिसहरूले पनि पशुपालन र कृषि पेसामा संलग्न रहन्थे। यिनीहरू धार्मिक स्वभावका थिए र त्यस समयमा समाजमा प्रकृति, गाई, पितृ र देवी देवताको पूजा गर्ने चलन थियो। मानिसहरू सामूहिक रूपमा काम गर्ने गर्थे र परिवारका मुखियाले अन्य सदस्यहरूलाई कामका जिम्मेवारी तोक्ने र तिनलाई आवश्यक सिक सिकाउने गर्थे। किराँत वंश। महिषपाल वंशलाई हराएर किराँतहरूले शासन सुरु गरेका थिए। यस वंशका पहिलो राजा यलम्बर हुन्। यस वंशका सातौं राजा जितेदस्तीको पालामा भगवान बुद्ध नेपाल काठमाडौँ आएको अनुमान गरिन्छ र चौधौं राजा थुङ्कोको पालामा सम्राट अशोक र उनकी छोरी चारुमती नेपाल आएको थियो। यस वंशका अन्तिम राजा खिगु हुन्। यस वंशका करिब 32 जना राजाले झन्डै 900 वर्ष शासन गरेको अनुमान गरिन्छ। किराँतकालीन समाज नारी प्रधान थियो। नारीको सल्लाह अनुसार पुरुषहरूले खेतीपाती गर्ने, देश विदेशको यात्रा गर्ने, व्यापार गर्ने आदि कार्य गर्थे। यिनीहरू संयुक्त परिवारमा बस्थे। यसकालमा विभिन्न चाडपर्व, मेला, जात्रा, नाचगान आदि क्रियाकलाप हुने गर्थे। यिनीहरू प्रकृति प्रेमी भएका कारणले गर्दा हावापानी, पहाड, रुख बिरुवा, सूर्य, चन्द्र, नदी आदिको पूजा गर्ने गर्थे। यिनीहरूको प्रमुख पेसा पशुपालन र कृषि थियो। जडीबुटी सङ्कलन पनि यस बेलाको एउटा पेसा थियो। यसकालमा घरेलु उद्योगको विकास भएको थियो। उनका कपडा उत्पादन गरेर पाटलिपुत्रको बजारमा बेच्ने गर्थे। तीनमा छ गोपाल महिषपाल वंशको शासनकालमा नेपालमा हिन्दू धर्मको प्रभाव थियो भन्ने भनाइलाई उदाहरण दिएर पुष्टि गर्नुहोस्। गोपाल वंशका मानिसहरू धार्मिक स्वभावका थिए र त्यस समयमा समाज हिन्दू धर्ममा आधारित थियो। यिनीहरूले माता तीर्थ, मत्स्यनारायण र गोपालेश्वर मन्दिरको स्थापना गरेका थिए। साथै पशुपतिनाथको ज्योतिर्लिङ्ग पनि गोपाल वंशले नै स्थापना गरेको मानिन्छ। त्यसकालमा विभिन्न देवी देवता र पितृहरूको पूजा गरिन्थ्यो। त्यस्तै महिषपाल वंशका मानिसहरू पनि धार्मिक स्वभावका थिए। उनीहरूका शासनकालमा प्रकृति, गाई, पितृ र देवी देवताहरूको पूजा गर्ने चलन थियो। यी तथ्यहरूले गोपाल र महिषपाल वंशको शासनकालमा नेपालमा हिन्दू धर्मको गहिरो प्रभाव परेको पुष्टि गर्छ। चारमा, किराँतकालीन सामाजिक अवस्था र अहिलेको सामाजिक अवस्थामा कस्ता समानता र भिन्नता रहेका छन्, तुलना गर्नुहोस्। किराँतकालीन समाज र अहिलेको समाजबीच समानता र भिन्नता दुवै पाइन्छन्। समानतामा छ पारिवारिक भावना। किराँतकालमा मानिसहरू संयुक्त परिवारमा बस्ने गर्थे, जुन परिवारप्रतिको आपसी सहयोग र माया दर्शाउँथ्यो। आज पनि ग्रामीण तथा सहरी क्षेत्रमा केही हदसम्म संयुक्त परिवारको संस्कृति देखिन्छ। दोस्रोमा छ चाडपर्व र मनोरञ्जन। किराँतकालमा मानिसहरू विभिन्न मेला, चाडपर्व, नाचगान मनोरञ्जनका माध्यम थिए। अहिले पनि चाडपर्व र सांस्कृतिक गतिविधिहरू समाजको महत्त्वपूर्ण हिस्सा हुन्। प्राकृतिक प्रेम। किराँतकालमा मानिसहरू प्रकृति प्रेमी थिए र चन्द्र, सूर्य, नदी, रुख बिरुवा आदिको पूजा गर्थे। आज पनि प्राकृतिक स्रोतहरूको महत्त्वलाई धार्मिक र सांस्कृतिक रूपमा मान्यता दिइन्छ। भिन्नतामा छ लैङ्गिक संरचना।
किराँतकालीन समाज नारी प्रधान थियो, जहाँ महिलाको सल्लाह अनुसार पुरुषले काम गर्थे। अहिलेको समाज पुरुष प्रधान रहेको छ, जहाँ महिलाहरूलाई घरको काम र बच्चाको हेरचाहमा सीमित गर्ने प्रवृत्ति देखिन्छ। दोस्रोमा छ आर्थिक क्रियाकलाप। किराँतकालमा कृषि, पशुपालन र घरेलु उद्योगमा आधारित आर्थिक गतिविधि प्रचलित थियो। आजको समाजमा भने आधुनिक उद्योग, सेवा क्षेत्र र प्रविधिको प्रयोगले आर्थिक संरचना फरक बनेको छ। शिक्षा र अधिकार। किराँतकालमा महिलाहरूले उच्च सम्मान र अधिकार पाउँथे। अहिले पनि शिक्षा र चेतनाको प्रभावले महिलाहरू ठूला पदमा अगाडि बढ्न थालेका छन्, तर सामाजिक सन्तुलन अझै पूर्ण रूपमा हासिल भइसकेको छैन। पाठ 3 मा छ काठमाडौँ उपत्यकाको सभ्यता। पहिलोमा छ प्राचीन तथा मध्यकालमा हालको काठमाडौँलाई के भनेर चिनिन्थ्यो? प्राचीन तथा मध्यकालमा हालको काठमाडौँलाई नेपाल भनेर चिनिन्थ्यो। दोस्रोमा छ स्वयम्भूनाथको उत्पत्ति कसरी भएको हो? प्राचीन कालमा हालको काठमाडौँ उपत्यका एउटा विशाल तालले भरिएको थियो, जसलाई नागदह भनिन्थ्यो। स्वयम्भूनाथको उत्पत्ति यसै नागदहसँग जोडिएको छ। दहको उत्तर पश्चिम भागमा रहेको नागार्जुन डाँडामा विपस्वी बुद्धको कुटी थियो। कुनै समय पूर्णिमाको पवित्र दिन पारेर विपस्वी बुद्धले दहमा कमलको बिउ छरे। केही समयपछि दहमा कमलको फूल फुल्यो, जसमा स्वयम्भूनाथको आकृति प्रकट भयो। यसरी स्वयम्भूनाथको उत्पत्ति भएको मानिन्छ। 3 मा छ काठमाडौँ उपत्यकाको विकासमा मञ्जुश्रीको भूमिका उल्लेख गर्नुहोस्। काठमाडौँ उपत्यकाको विकासमा मञ्जुश्रीको विशेष योगदान रहेको मानिन्छ। प्राचीन कालमा हालको काठमाडौँ क्षेत्र ठूलो तालले भरिएको थियो, जसलाई नागदह भनिन्थ्यो। चीनबाट नेपाल आएका मञ्जुश्रीले स्वयम्भूको दर्शन गरेपछि उपत्यकाको पानी बाहिर निकालेर यसलाई बसोबासयोग्य बनाउने योजना बनाए। दहको भौगोलिक अध्ययन गरेर उनले कटुवाल नामक स्थानबाट पानी बाहिर जाने मार्ग निर्माण गरे, जसका कारण उपत्यका बसोबासका लागि उपयुक्त बन्यो। यसपछि उनले धर्माकरलाई नेपालको पहिलो राजा नियुक्त गरे। मञ्जुश्रीको सम्मानमा उनका चेलाहरूले यो सहरको नाम मञ्जुपत्तन राखे। आज पनि मञ्जुश्रीको योगदानको स्मरणमा स्वयम्भूमा श्रीपञ्चमीको दिन मेला लाग्ने चलन छ। 4 मा छ लिच्छवीहरूले कसरी देशको शासन चलाउने गर्थे? लिच्छवी कालमा राजतन्त्रात्मक व्यवस्था रहेको थियो। उनीहरूको शासन व्यवस्था निकै फरक र विशेष थियो। लिच्छवी कालमा राजा र सरकारका अधिकारीहरू जनतासँग मिलेर शासन चलाउँथे। यस कालमा प्रत्यक्ष र स्थानीय गरी दुई प्रकारको शासन चल्थ्यो। राजधानीबाट नजिकका स्थानमा दरबारबाट प्रत्यक्ष शासन गरिन्थ्यो भने टाढाका स्थानमा शासन व्यवस्था सञ्चालन गर्नका लागि सामन्त या राजाका प्रतिनिधिहरूको नियुक्ति गरिन्थ्यो। देशको शासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि विभिन्न पदहरूको व्यवस्था समेत गरिएको थियो। यस प्रकार लिच्छवीहरूले आफ्नो शासनको क्रममा सामाजिक र धार्मिक मूल्यहरूलाई समावेश गर्दै शासन सञ्चालन गर्थे। पाँचमा छ प्राचीन कालमा नारीको स्थान कस्तो थियो, अहिलेको अवस्थासँग तुलना गर्नुहोस्। प्राचीन कालमा नारीको स्थान अत्यन्त महत्त्वपूर्ण थियो। किराँतकालमा समाज नारी प्रधान थियो, जहाँ पुरुषहरूले खेतीपातीको काम नारीको सल्लाह अनुसार गर्ने गर्थ्यो। लिच्छवी कालमा नारीलाई विवाहमा आफ्नो इच्छा अनुसार वर छान्ने अधिकार थियो र विधवा विवाह तथा पुनर्विवाहका लागि मान्यता पनि थियो। उच्च वर्गका महिलालाई शिक्षा प्राप्त गर्ने अवसर उपलब्ध थियो र उनीहरूको धार्मिक कार्यमा सक्रिय सहभागिता थियो। तर आजको समाज पुरुष प्रधान छ र नारीलाई प्राय घरको काम, बच्चा पालन र हेरचाहको भूमिकामा सीमित राख्ने गरिन्छ। यद्यपि शिक्षाको प्रभावले आजका महिलाहरू पुरुषसँग समान रूपमा विभिन्न उच्च पद र कार्यहरूमा अगाडि बढ्न सफल भएका छन्। प्राचीन कालमा प्रयोग भएका नारीका अधिकार अहिले पुनः उपयोग हुने अवस्थामा आएका छन्। 6 मा छ लिच्छवी कालका बारेमा चर्चा गर्नुहोस्। लिच्छवीहरू भारतको बिहार राज्यस्थित वैशाली नामक स्थानबाट नेपाल आएका थिए। उनीहरूले किराँतहरूलाई युद्धमा पराजित गरेर नेपालमा शासन स्थापना गरेका थिए। जयवर्मा नेपालका पहिलो लिच्छवी राजा मानिन्छ र राजा मानदेव पनि एक प्रमुख लिच्छवी राजा थिए। मानदेवले चाँगुनारायणमा शिलालेख राख्न आदेश दिएका थिए, जसका आधारमा उनलाई पहिलो प्रामाणिक राजा मानिन्छ। लिच्छवीहरूले राजतन्त्रात्मक शासन व्यवस्था लागू गरेका थिए। यस समयमा शासन दुई प्रकारले चल्थ्यो, प्रत्यक्ष र स्थानीय शासन। राजधानीसँग नजिकका क्षेत्रहरूमा राजदरबारबाट प्रत्यक्ष शासन चलाइन्थ्यो, जबकि टाढाका स्थानमा राजाका प्रतिनिधिहरू नियुक्त गरेर शासन व्यवस्था सञ्चालन गरिन्थ्यो। देशको शासनलाई प्रभावकारी बनाउन विभिन्न प्रशासनिक पदहरूको व्यवस्था गरिएको थियो। लिच्छवी कालमा प्रमुख पेसा कृषि र पशुपालन थियो र मानिसहरूले आफैले उत्पादन गरेको अन्न र दुग्ध पदार्थहरूबाट खाना तयार गर्थे।
अधिकांश मानिसहरू हिन्दू धर्ममा विश्वास राख्थे र गाई, पिपल, तुलसी र नदी र प्रकृतिको पूजा गर्थे। परिवारहरू संयुक्त रूपले बस्ने र एउटै भान्सामा खाना खाने परम्परा थियो। लिच्छवी काललाई कला र सांस्कृतिक दृष्टिकोणले स्वर्णकालको रूपमा मानिन्छ। यस समयमा कैलाशकूट, मानगृह जस्ता भव्य भवनहरूको निर्माण भएको थियो। साथै चाँगु नारायण मन्दिर र पशुपति क्षेत्रका विभिन्न मूर्तिहरू पनि यसै कालमा बनेका थिए। गुठी परम्परा पनि लिच्छवी कालमा कायम भएको हो। सातमा, प्राचीन काठमाडौँको सामाजिक संरचना कस्तो थियो? प्राचीन काठमाडौँको सामाजिक संरचना प्राय धार्मिक मान्यतामा आधारित थियो। यस समयमा समाजको प्रत्येक क्रियाकलापमा धार्मिक र सांस्कृतिक मूल्यहरूको प्रभाव प्रमुख थियो। मानिसहरू समूहमा मिलेर बस्ने र काम गर्ने परम्परा थियो। किराँतकालमा समाज नारी प्रधान थियो, जहाँ महिलाहरूको सल्लाहमा पुरुषहरूले खेतीपाती र अन्य दैनिकी कार्यहरू गर्ने गर्थे। नारीको योगदान र अधिकारलाई उच्च सम्मान दिइन्थ्यो र परिवारका कामहरूमा महिलाहरूको निर्णायक भूमिका थियो। लिच्छवी कालमा आएको परिवर्तनसँगै समाजको संरचना वर्णाश्रम पद्धतिमा आधारित भयो। समाजका सदस्यहरूले सामाजिक कार्यमा सहकार्य गरेर सम्पन्न गर्थे र यसैबाट गुठी प्रणालीको विकास भयो। गुठी परम्परा एक प्रकारको सामूहिक योगदान र धार्मिक कर्तव्यमा आधारित संस्था थियो, जसले आजसम्म पनि काठमाडौँ उपत्यकामा प्रचलनमा रहेको छ। लिच्छवी कालमा धार्मिक, सांस्कृतिक र सामाजिक व्यवस्थाले समाजलाई बलियो बनाएको थियो। यस कालमा लिच्छवीहरूले धार्मिक स्थलहरूको निर्माण गरे। यसका साथै मानिसहरूको जीवनशैली र सामाजिक व्यवहार पनि धार्मिक विश्वास र परम्परामा आधारित थिए। गाई, पिपल, तुलसी, नदी र अन्य प्रकृतिका पूजा प्रचलनमा थिए तथा कर्मकाण्ड र प्रार्थनाहरूको महत्त्व थियो। यस प्रकार प्राचीन काठमाडौँको सामाजिक संरचना धार्मिक र सांस्कृतिक परम्परामा आधारित थियो। पाठ 4 मा छ हाम्रा वीर शहीद। राणा शासनको किन विरोध गरिएको होला? राणा शासन निरङ्कुश र जहानिया शासन थियो। राणाहरूको हुकुम नै कानुनको रूपमा लागू हुन्थ्यो। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत कुरामा पनि जनताको पहुँच थिएन। यसै कारणले गर्दा राणा शासनको विरोध गरिएको हो। 2 मा छ शहीदबाट के कस्तो प्रेरणा पाउन सक्छौँ? देशमा लोकतन्त्र स्थापना गर्नका लागि शहीदहरूको योगदान अविस्मरणीय रहेको छ। शहीदको योगदानले गर्दा नै लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। तसर्थ नेपाल र नेपालीको प्रगतिमा योगदान दिन सक्नुपर्छ भन्ने प्रेरणा हामीले शहीदबाट पाउन सक्छौँ। शहीदहरूले देखाएको असल मार्गमा लाग्नुपर्छ र राष्ट्रहितका कार्य गर्न सधैँ तयार हुनुपर्छ भन्ने प्रेरणा हामी शहीदबाट पाउन सक्छौँ। तेस्रोमा छ शहीद भनेर कस्ता व्यक्तिलाई भनिन्छ? देश र जनताको हितका लागि आफ्नो ज्यानको बलिदान दिने व्यक्तिलाई शहीद भनिन्छ। चारमा, शहीदको सम्मान गर्न के के गर्नु पर्ला? शहीदको सम्मान गर्न निम्न कामहरू गर्न सकिन्छ। 1. शहीदहरूले देखाएको असल मार्गमा लाग्ने। 2. राष्ट्रहितको कार्य गर्ने। 3. शहीदको योगदानको स्मरण गर्ने। 4. शहीदको योगदानबाट आएको लोकतन्त्रको सम्मान गर्ने। 5. शहीदले गरेका योगदानको जानकारी सबैलाई दिने। पाँचमा छ नेपालमा प्रजातन्त्र स्थापना गर्नमा शहीदहरूले दिएको योगदान लेख्नुहोस्। नेपालमा धेरै शहीदहरू छन् जसले नेपालमा प्रजातन्त्र स्थापना गर्नमा योगदान दिएका थिए। तीमध्ये केही प्रमुख शहीदहरूको योगदान यस प्रकार छन्। पहिलोमा छ लखन थापा। लखन थापा मगरलाई नेपालको पहिलो शहीद मानिन्छ। उनले विक्रम सम्वत 1911मा नेपाली सेनामा भर्ती भएका थिए। त्यस बखत जङ्गबहादुरको निरङ्कुश शासन र अत्याचारका विरुद्ध कुनै पनि आवाज उठाउन सक्ने अवस्था थिएन। उनले सेनाको जागिर त्यागेर घर फर्किए। उनले गोर्खा किल्लामा मनोकामना मन्दिर निर्माण गरे र आफूलाई मनोकामनाले जङ्गबहादुरको अत्याचार समाप्त गरी प्रजातन्त्रको स्थापना गर्ने आदेश दिएको घोषणा गरे। लखन थापाको धार्मिक विश्वास, तार्किक क्षमता जस्ता गुणले गर्दा जङ्गबहादुरको विरुद्धमा एक समूह बनिएको थियो। यस कुराको थाहा पाएपछि काठमाडौँबाट एक फौज गोर्खा पठाइयो। लखन थापाको समूहले काठमाडौँबाट पठाएको सैनिकसँग साहसिक युद्ध लडेका थिए। अन्ततः लखन थापा र उनका समर्थकलाई पक्राउ गरी गोर्खाको किल्ला परिसरको मनोकामना मन्दिर अगाडि विक्रम सम्वत 1933मा झुन्डाएर मृत्युदण्ड दिइयो। लखन थापाको नेतृत्वमा भएको विद्रोह राणातन्त्र विरुद्धको पहिलो विद्रोह मानिन्छ। दोस्रोमा छ गङ्गालाल श्रेष्ठ। गङ्गालाल श्रेष्ठको जन्म विक्रम सम्वत 1975मा रामेछाप जिल्लामा भएको थियो। उनलाई राणा शासनको अत्याचार मन परेको थिएन र उनले देशमा परिवर्तन ल्याएर जनताको अधिकार स्थापना गर्न चाहन्थे। यस क्रममा उनको भेट दशरथ चन्दसँग भयो र त्यसपछि उनी नेपाल प्रजा परिषदको सदस्य बने। राणा शासनको अन्त्य गर्दै प्रजातन्त्रको स्थापनाको लागि उनी सक्रिय रूपमा लागे। नेपाल प्रजा परिषदले राणा विरोधी गतिविधि सञ्चालन गर्यो, जसका कारण राणाहरूले गङ्गालाललाई गिरफ्तार गरे। राणाहरूले उनलाई माफी माग्न दबाब दिन्थे, तर गङ्गालालले आफ्नो ज्यानभन्दा पनि देश र जनतालाई महत्त्वपूर्ण ठान्दै माफी मागेनन्।
परिणामस्वरूप 1997 सालको माघ 15 गते राति शोभा भगवती मन्दिर नजिक गोली हानी गङ्गालाललाई मृत्युदण्ड दिइयो। गमा छ दशरथ चन्द। दशरथ चन्दको जन्म विक्रम सम्वत 1960मा भएको थियो। उनी सानैदेखि समाज सुधारकमा चासो राख्ने व्यक्ति थिए। भारतमा बस्दा उनले बनारसमा रहेका नेपाली विद्यार्थीहरूलाई राणा शासनको विरोधमा सङ्गठित गरे। काठमाडौँ आई उनले धर्मभक्त माथेमा र टङ्कप्रसाद आचार्यसँग मिलेर नेपाल प्रजा परिषदको स्थापना गरे। त्यस समयमा उनले भारतका पत्रिकामा राणा शासनको विरोधमा लेखहरू प्रकाशन गर्ने गर्थे। राणाहरूको विरोध गरे बापत उनलाई गिरफ्तार गरियो। गङ्गालाल जस्तै राणाहरूले दशरथ चन्दलाई पनि माफी माग्न दबाब दिए, तर उनले अत्याचारको अगाडि माफी माग्नुको सट्टा देशको लागि आफ्नो जीवन बलिदान दिनु उचित ठाने। यसै कारण 1997 सालको माघ 15 गते राति शोभा भगवती नजिकै उनलाई गोली हानी मृत्युदण्ड दिइयो। घमा छ शुक्रराज शास्त्री। शुक्रराज शास्त्रीको जन्म 1950मा भारतको बनारसमा भएको थियो। सानैदेखि उनलाई अत्याचार मन पर्दैन थियो र समाज सुधारको लागि काम गर्न चाहन्थे। शुक्रराज शास्त्री नेपाली नागरिक अधिकार समितिको सदस्य बने, जसको उद्देश्य प्रवचन मार्फत जनचेतना फैलाउने थियो। उनले गीता प्रवचन दिँदै नेपाली जनतालाई राणा शासनको विरोधमा सचेत गराए। यो कुरा राणालाई असहज लाग्यो र उनले शुक्रराजलाई दण्ड दिने अवसर खोजे। एकपटक काठमाडौँको इन्द्रचोकमा गीता प्रवचन दिँदै गर्दा राणाले उनलाई गिरफ्तार गरे। राणाहरूले उनलाई आत्मसमर्पण गर्न प्रलोभन दिएका थिए, तर उनले प्रजातन्त्रको लागि कुनै पनि प्रलोभन स्वीकार गरेनन्। शासन विरोधी गतिविधिमा संलग्न भएको आरोपमा उनलाई 1997 माघ 10 गते राति काठमाडौँको टेकु पसलीमा रहेको खरिको बोटमा झुन्डाएर मृत्युदण्ड दिइयो। ङमा छ धर्मभक्त माथेमा। धर्मभक्त माथेमाको जन्म विक्रम सम्वत 1965मा काठमाडौँमा भएको थियो। धर्मभक्त शारीरिक व्यायाम र शारीरिक स्वास्थ्यमा निकै ध्यान दिन्थे। उनले राजा त्रिभुवन र केही राणाहरूलाई व्यायाम प्रशिक्षण दिन थाले, जसले उनीहरूको दरबारसँग प्रत्यक्ष सम्पर्कको अवसर सिर्जना भयो। यस क्रममा धर्मभक्तबाट राजा त्रिभुवनले राणाहरूको दुराचारका बारेमा जानकारी पाए। धर्मभक्त नेपाल प्रजा परिषदका संस्थापक मध्ये एक थिए र प्रजा परिषदका हरेक गतिविधिमा सक्रिय रूपमा संलग्न थिए। राणाहरूको विरोध गरेको आरोपमा उनलाई गिरफ्तार गरेर विक्रम सम्वत 1997 माघ 13 गते राति काठमाडौँको सिफलमा झुन्ड्याएर मृत्युदण्ड दिइयो। पाठ 5 मा छ लोकतान्त्रिक गतिविधि र यसका उपलब्धिहरू। पहिलोमा छ नेपालमा लोकतन्त्र दिवस किन मनाइन्छ? विक्रम सम्वत 2062 र 63 को जनआन्दोलनको परिणामस्वरूप वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको दिनको सम्झनामा लोकतन्त्र दिवस मनाइन्छ। दुईमा छ लोकतन्त्र भनेको के हो? लोकतन्त्रमा देशको शासन कसरी सञ्चालन गरिन्छ? लोकतान्त्रिक गणतन्त्रको विशेषता लेख्नुहोस्। लोकतन्त्र भनेको जनताबाट जनताका लागि जनताको शासन हो। लोकतन्त्रमा जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सहमतिको आधारमा देशको शासन सञ्चालन हुन्छ। लोकतान्त्रिक गणतन्त्रका केही विशेषताहरू निम्नानुसार छन्। 1. जनताका छोराछोरी राष्ट्रप्रमुख हुन सक्ने। 2. जनप्रतिनिधिबाट शासन हुने। 3. समानतामूलक समाजको निर्माण हुने। 4. जनताको अधिकार सुरक्षित हुने। 5. सामाजिक न्याय, समानता र स्वतन्त्रताको रक्षा हुने। 6. हरेक जाति, भाषा, धर्म, वर्ग तथा सम्प्रदायका मानिसले आफ्नो पहिचान पाउने। 3 छ तपाईलाई लोकतान्त्रिक गणतन्त्र किन मनपर्छ? कारण दिई आफ्ना विचारलाई पुष्टि गर्नुहोस्। गणतन्त्रमा जनताका सन्तानहरूले राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्न सक्ने व्यवस्था छ। यस प्रणालीमा जनप्रतिनिधिहरूबाट शासन सञ्चालन हुन्छ र जनताको अधिकारको सुरक्षा गरिन्छ। हरेक जाति, भाषा, धर्म, वर्ग र सम्प्रदायका व्यक्तिहरूलाई आफ्नो पहिचान पाउने अधिकार हुन्छ। त्यसैले मलाई लोकतान्त्रिक गणतन्त्रको प्रणाली मनपर्छ। 4 छ राजतन्त्र र लोकतन्त्रको भिन्नता लेख्नुहोस्। पहिलोमा छ राजतन्त्रमा राजाको कुलमा जन्मेको व्यक्ति मात्र राष्ट्र प्रमुख बन्छन्, जबकि लोकतन्त्रमा जनताका छोराछोरी पनि राष्ट्र प्रमुख हुन सक्छ। दोस्रोमा छ राजतन्त्रमा जन्मको आधारमा उच्च पदमा पुग्दा निरङ्कुश बन्न सक्छ। लोकतन्त्रमा जनप्रतिनिधि देश शासक हुन्छ। पाठ 6 मा छ ग्रिस र रोमको सभ्यता। पहिलोमा छ सभ्यता भनेको के हो? उदाहरण दिएर लेख्नुहोस्। सभ्यता भनेको मानिसले विगतदेखि वर्तमानसम्म सिर्जना गरेका सबै कुराको समष्टिगत स्वरूप हो। यसमा भाषा, गीत, सङ्गीत, भवन, सडक, कला, ज्ञान आदि समावेश हुन्छन्। सभ्यता मानिसको सांस्कृतिक, सामाजिक र भौतिक विकासको परिणाम हो। उदाहरणको लागि सिन्धु उपत्यकाको सभ्यता, नाइल नदीको सभ्यता र रोमको सभ्यता आदि। यी सभ्यताहरूले आफ्नो समयमा उच्चतम स्तरको विकास गरेका थिए र इतिहासमा महत्त्वपूर्ण भूमिका निभाएका छन्। दुईमा प्राचीन ग्रिकका नगर राज्यहरूले आपसी सम्बन्ध विस्तार गर्न के गरेका थिए? प्राचीन ग्रिकका नगर राज्यहरूले आपसी सम्बन्ध विस्तार गर्न ओलम्पिक खेलको सुरुवात गरेका थिए। तीनमा छ प्राचीन रोमका मानिसले विभिन्न स्थानका विषयमा अरूले भन्दा धेरै जानकारी पाउनुको कारण के होला? प्राचीन रोमका मानिसहरूले विभिन्न स्थानका बारेमा धेरै जानकारी पाउने मुख्य कारण भनेको रोमको विशाल साम्राज्य र उत्कृष्ट सडक र जलमार्ग प्रणाली थियो। व्यापार, सांस्कृतिक आदानप्रदान, सैन्य अभियान र युनानी सभ्यतासँगको सम्पर्कका कारणबाट उनीहरूले ज्ञान प्राप्त गरेका थिए। चारमा छ, प्राचीन ग्रिक र रोमन सभ्यताले हालको विश्वमा पारेको प्रभाव लेख्नुहोस्। प्राचीन ग्रिक र रोमन सभ्यताले आजको विश्वमा केही महत्त्वपूर्ण प्रभाव पारेका छन्, जसका केही उदाहरण यस प्रकार छन्। पहिलोमा छ, साहित्य र इतिहास लेखनको सुरुवात यी सभ्यताको योगदान हो। दोस्रोमा, मूर्तिकला तथा वास्तुकलाको विकासमा पनि ग्रिक र रोमन सभ्यताको महत्त्वपूर्ण भूमिका रहेको छ। तेस्रोमा, प्रजातन्त्र, गणतन्त्र, स्वतन्त्रता, नागरिकता, संविधान, मौलिक हक आदि जस्ता अवधारणाको विकास यिनै सभ्यताबाट भएको हो। चौथोमा छ, निर्वाचन प्रणालीको आरम्भ रोमबाट भएको हो। र अन्तिममा छ, ओलम्पिक खेलको थालनी र अन्य खेलको विकास पनि यही सभ्यताको कारण भएको हो। पाँचमा छ, प्राचीन ग्रिकको साहित्य र कलाको विषयमा चर्चा गर्नुहोस्। प्राचीन ग्रिक सभ्यताको साहित्य र कला अत्यन्त समृद्ध र प्रभावशाली थिए। यस सभ्यतामा साहित्यका विभिन्न शाखाहरूमा महत्त्वपूर्ण योगदान भएको छ। होमर ग्रिस, जो ग्रिक साहित्यका महाकवि थिए, उनले ओडिसी र इलियड नामक महाकाव्य लेखेका थिए, जसलाई भारतीय साहित्यका रामायण र महाभारतसँग तुलना गर्न सकिन्छ। अर्का कवि हेसियोड पनि महान थिए। नाटककारहरू जस्तै एस्काइलस र युरिपिडिजले नाटक लेखेर साहित्यमा योगदान दिए। हेरोडोटस, जसलाई इतिहासका पिता भनेर चिनिन्छ, उनले पर्सियन युद्धको इतिहास लेखेका थिए। ग्रिक सभ्यतामा मूर्तिकला र वास्तुकलाको पनि महत्त्वपूर्ण विकास भएको थियो। एथेना देवी र ओलम्पियाको जियस देवताको मूर्तिहरू त्यस समयमा बनाएका प्रमुख मूर्तिकलाका नमुना थिए। पार्थेनियन मन्दिर वास्तुकलाको उत्कृष्ट उदाहरण हो। यसरी प्राचीन ग्रिक सभ्यताको साहित्य र कला आजको आधुनिक संसारमा पनि प्रभाव पार्ने गरी विकसित भएको थियो। छमा, ग्रिकलाई दर्शनको जननी भनिन्छ, यो भनाइसँग किन सहमत हुनुहुन्छ? सहमतिका बुँदा प्रस्तुत गर्नुहोस्। ग्रिकलाई दर्शनको जननी भनिन्छ भन्ने भनाइसँग सहमतिका बुँदा निम्न छन्। प्राचीन ग्रिकमा सुक्रात जस्ता महान दार्शनिक जन्म भएका थिए। उनको दार्शनिक विचार र सिद्धान्तहरू आज पनि अत्यन्त प्रभावशाली र सान्दर्भिक छन्। दुईमा छ, सुक्रातका चेला प्लेटोले रिपब्लिक भन्ने किताब लेखेर जनचेतना फैलाएका थिए। तेस्रोमा छ, प्लेटोका चेला अरस्तुले विज्ञान, तर्कशास्त्र तथा दर्शनशास्त्रका माध्यमबाट जनचेतना फैलाएका थिए। यसरी ग्रिक सभ्यताले दर्शनलाई विचार, तर्क र ज्ञानको रूपमा नयाँ स्तरमा पुर्याएको र समग्र मानव इतिहासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसैले ग्रिकलाई दर्शनको जननी भन्नु उपयुक्त छ। पाठ 7मा छ, सिन्धु उपत्यकाको सभ्यता। एकमा, सिन्धु उपत्यकाको सभ्यता कहिले र कहाँ विकास भएको थियो? छोटकरीमा लेख्नुहोस्। प्राचीन समयमा सिन्धु नदीको किनारमा मानव सभ्यताको विकास भएको थियो, जुन वर्तमानमा पाकिस्तानको क्षेत्रमा पर्दछ। यस सभ्यतालाई सिन्धु उपत्यकाको सभ्यता वा सिन्धु घाटी सभ्यता भनेर चिनिन्छ। दोस्रोमा छ, सिन्धु उपत्यकाको सभ्यतामा नगरहरूको विकास कसरी भएको थियो? सिन्धु उपत्यकाको सभ्यतामा नगरहरूको विकास व्यवस्थित ढङ्गले भएको थियो। मोहन्जोदाडो र हरप्पा जस्ता प्रमुख स्थानहरूमा उत्खनन गर्दा त्यहाँ गल्ली, नाली, स्नानगृह, सभागृह जस्ता भवनहरू बनेका थिए। यसबाहेक त्यस स्थानमा पाकेको इँटले बनेका दुई तल्ले घरहरू पनि थिए। नगरहरूमा ढल निकासको व्यवस्थित व्यवस्था गरिएको थियो, जसले नगरको सुव्यवस्थित र सफा विकासलाई सङ्केत गर्दछ। तेस्रोमा छ, सिन्धु उपत्यकाको सभ्यतामा रहेका मानिसको जनजीवन र वर्तमान नेपालका मानिसको जनजीवनसँग तुलना गर्नुहोस्। सिन्धु उपत्यकाको सभ्यतामा रहेका मानिसहरूको जनजीवन व्यवस्थित र विकासशील थियो। उनीहरूले उन्नत नगरहरूको निर्माण गरेका थिए, जसमा गल्ली, नाली, स्नानगृह, सभागृह जस्ता संरचनाहरू थिए। त्यहाँका मानिसहरूले कृषि, पशुपालन र हस्तशिल्पलाई आफ्नो मुख्य पेसा बनाएका थिए। यस सभ्यतामा महिलाले पनि समाजमा महत्त्वपूर्ण भूमिका खेल्थे र घरको संरचना प्राय पाकेको इँटले बनेको थियो। तिनीहरूको जीवनस्तर प्राविधिक रूपमा परिष्कृत, सफा र व्यवस्थित थियो। वर्तमान नेपालका मानिसहरूको जनजीवन भने विभिन्न स्थान र समुदायका आधारमा फरक फरक छ। नेपालमा धेरैजसो ग्रामीण क्षेत्रमा कृषि मुख्य पेसा भएकोले यो जीवनशैली सिन्धु उपत्यकाको सभ्यताको तुलनामा परम्परागत छ। नेपालका अधिकांश क्षेत्रहरूमा अहिले पनि आधारभूत संरचनामा सुधारको आवश्यकता छ र सुविधाहरू जस्तो कि ढल विकास र व्यवस्थित नगर योजनाको कमी छ। यद्यपि सहरीकरण र आधुनिकताको प्रभावले नेपालका केही सहरहरूमा नगरहरूको विकास भएको छ र मानिसहरूको जीवनस्तर सिन्धु उपत्यकाको सभ्यताको समकक्ष भएको छ। सारांशमा सिन्धु उपत्यकाको सभ्यताको विकास र व्यवस्थित जीवन हालको नेपालको ग्रामीण क्षेत्रसँग तुलनात्मक रूपमा उन्नत र व्यवस्थित थियो, तर सहरी क्षेत्रमा नेपालमा केही समानताहरू देखिन्छन्। 4मा सिन्धु उपत्यकाका मानिसको धार्मिक विश्वासको चर्चा गर्नुहोस्। सिन्धु उपत्यकाको उत्खननमा केही मूर्ति पाइएको हुनाले यस सभ्यतामा रहेका मानिसहरूले मूर्ति पूजा गर्ने गर्थे भन्ने कुरा प्रमाणित हुन्छ। यहाँका मानिस प्रकृतिका पुजारी थिए। विभिन्न प्रकारका जनावरको पनि पूजा गर्थे। कुनै मानिसको मृत्यु भएमा लासलाई नदीको किनारमा लगेर दाह संस्कार गर्ने परम्परा रहेको बुझिन्छ। लासलाई गाडेर वा जलाएर दाह संस्कार गरिन्थ्यो। पाठ 8मा छ पुनर्जागरण र यसको प्रभाव। पहिलोमा छ पुनर्जागरणको अर्थ लेख्नुहोस्। पुनर्जागरणको अर्थ पुनः जागरण हो, जसमा पुनःको अर्थ फेरि र जागरणको अर्थ उठ्नु वा जाग्नु हो। छैटौं शताब्दीदेखि 13औं शताब्दीसम्म व्याप्त भएको अन्धविश्वास र धार्मिक कट्टरताका कारण नागरिक अधिकार हनन हुनुका साथै सभ्यता र समुन्नतिमा ह्रास आएको थियो। 14औं शताब्दीदेखि युरोपमा प्राचीनकालीन शिक्षा, संस्कृति, कला, वैज्ञानिक खोजी हुन थाल्यो। यही समयदेखि नयाँ खोज र आविष्कार भए र ज्ञानको पुनर्जन्म भयो। यसर्थ सभ्यताको पुनर्जागरण भएकोले यसलाई पुनर्जागरण भनियो। 2मा छ पुनर्जागरण हुनुभन्दा पहिला युरोपको अवस्था कस्तो थियो? पुनर्जागरण हुनु अघि युरोपको अवस्था निकै अन्धकारमय थियो, जसलाई डार्क पेरियड अथवा कालो युग भनिन्थ्यो। यस अवधिमा अन्धविश्वास व्यापक रूपमा फैलिएको थियो। धार्मिक कठोरताका कारण नागरिकका हक अधिकारहरू हनन भएका थिए। प्राचीनकालीन सभ्यता र समुन्नतिमा अवरोध आएको थियो। शिक्षा, कला र वैज्ञानिक खोज जस्ता क्षेत्रमा प्रगति ठप्प भएको थियो। यो समय सामाजिक, सांस्कृतिक, बौद्धिक दृष्टिले निकै पछौटेपनको रूपमा चिनिन्थ्यो। 3मा छ पुनर्जागरणको थालनी कसरी भएको हो? अन्धविश्वास र धार्मिक कट्टरता अत्याधिक भएपछि 14औं शताब्दीतिर प्राचीनकालीन शिक्षा, संस्कृति, कला र वैज्ञानिक खोजहरूलाई पुनर्जीवित गर्ने प्रयास सुरु भयो। यस क्रममा नयाँ नयाँ आविष्कार र खोजहरू हुन थाले, जसले ज्ञानको पुनर्जन्म मार्ग प्रशस्त गर्यो। यसरी पुनर्जागरणको थालनी भएको हो। 4मा छ पुनर्जागरण नभएको भए के हुन्थ्यो होला? पुनर्जागरण नभएको भए मानव सभ्यताको प्रगतिमा गम्भीर अवरोध आउने थियो। अन्धविश्वास र धार्मिक कट्टरता समाजमा गहिरो रूपमा कायम रहन्थ्यो, जसले मानिसहरूको तर्कशक्ति र वैज्ञानिक सोचलाई दबाएर राख्थ्यो। वैज्ञानिक खोज र आविष्कारको गति सुस्त हुने वा रोकिने सम्भावना थियो, जसका कारण आधुनिक प्रविधि र विज्ञानको विकास धेरै पछि मात्र सम्भव हुन्थ्यो। कला, साहित्य र सङ्गीत जस्ता सांस्कृतिक क्षेत्रहरू पनि विकास सम्भव हुँदैन थिए र मानिसहरूले नयाँ विचार र सृजनात्मकतालाई अँगाल्न धेरै समय लगाउँथे। साथै मानव अधिकार, लोकतन्त्र र नागरिकता जस्ता अवधारणाहरूको विकास हुन विलम्ब हुन्थ्यो। शिक्षा सीमित वर्गका लागि मात्र सीमित हुने थियो र समान शिक्षाको अवधारणा विकास विस्तार हुन धेरै समय लाग्थ्यो। यसरी पुनर्जागरणको अभावले समाजलाई लामो समयसम्म अन्धकारमय अवस्थामा राख्न सक्थ्यो। 5मा छ पुनर्जागरण कालमा विज्ञान र अन्वेषणका क्षेत्रमा कस्ता उपलब्धि भएका थिए? पुनर्जागरण कालमा विज्ञान र अन्वेषणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका थिए। यस कालमा निकोलस कोपर्निकसले सूर्य स्थिर छ र पृथ्वीसहित अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त प्रतिपादन गरे। गणितका क्षेत्रमा केप्लर र निपियर जस्ता गणितज्ञले उल्लेखनीय योगदान पुर्याए। ग्यालिलियोले दूरबीनको आविष्कार गरे, जसले खगोल विज्ञानमा नयाँ सम्भावनाका ढोका खोल्यो। सर आइज्याक न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरे, जसले भौतिक विज्ञानको जग मजबुत बनायो। अन्वेषणका क्षेत्रमा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाए, भास्को डी गामाले भारतसम्मको समुद्री मार्ग पत्ता लगाए र मार्को पोलोले चीन पत्ता लगाएर संसारका अन्य भागसँग सम्पर्क स्थापित गर्न योगदान दिए। यी उपलब्धिहरूले विज्ञान र अन्वेषणका क्षेत्रमा उल्लेखनीय प्रगति ल्याए। 6मा छ पुनर्जागरण कालमा सिर्जना गरेका साहित्यिक कृतिहरूको चर्चा गर्नुहोस्। पुनर्जागरण कालमा सिर्जना गरिएका साहित्यिक कृतिहरूले समाज सुधार, अन्धविश्वासको विरोध र जनचेतना फैलाउने महत्त्वपूर्ण भूमिका खेले। इटालियन कवि दान्तेले डिभाइन कमेडी नामक महाकाव्य लेखे, जसमा पोप, पादरी र सामन्तहरूका खराब कार्यको आलोचना गरिएको छ। इरासमसले the praise of फोली नामक कृति लेखेर समाजमा फैलिएका अन्धविश्वास र सामाजिक कुरीतिहरूको विरोध गरे र जनचेतना जगाए। कवि स्पेन्सरले काव्य साहित्यमा आधुनिकता भित्राए र आफ्ना कविता मार्फत समाज सुधारका विचारहरू फैलाए। यी साहित्यिक कृतिहरू पुनर्जागरण कालमा महत्त्वपूर्ण उदाहरणहरू हुन्, जसले समाजको रूपान्तरणमा योगदान पुर्याए। 7मा छ पुनर्जागरण कालमा कला क्षेत्रमा भएको उपलब्धिको चर्चा गर्नुहोस्। पुनर्जागरणको समयमा कला क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका थिए। यस कालमा कलाकारहरूले सौन्दर्य, सजीवता र भावुकताको उत्कृष्ट प्रदर्शन गरेका थिए। बहुमुखी प्रतिभाका धनी लियोनार्दो दा भिन्चीले विश्वप्रसिद्ध मोनालिसा चित्र बनाए। माइकल एन्जेलो र राफेल यस कालका अन्य प्रसिद्ध चित्रकार हुन् जसले चित्रकलामा नयाँ उचाइ प्राप्त गरेका थिए। मूर्तिकला क्षेत्रमा गिबर्टीले फ्लोरेन्स गिर्जाघरका लागि पित्तलको ढोका निर्माण गरे, जसलाई यसको कलात्मकताको कारण स्वर्गको द्वार भनेर भनिएको छ। वास्तुकलामा ब्रुनेलेस्कीले महत्त्वपूर्ण योगदान दिएका छन्। उनले डोम अफ फ्लोरेन्स क्याथेड्रल, गुम्बज आकारको फ्लोरेन्स गिर्जाघरको निर्माण गरे। यस उपलब्धिहरूले पुनर्जागरणको कालमा कला क्षेत्रमा नवीनता र प्रगतिशील दृष्टिकोण ल्याएको देखिन्छ।